यो अघि जो यहाँले भिजिट गर्नुभयो यहाँको मन्त्रालय, मुख्यमन्त्री कार्यालयदेखि लिएर संसद सचिवालय सबै ठाउँ, अनि त्यहाँ यहाँ त केन्द्रको सांसद हो, सङ्घीय सांसदको सदस्य भए हुनाले यहाँबाट त्यहाँ लानुपर्ने तत्काल चाहिँ नगरी नहुने केही चाहिँ समस्याहरू के देख्नु भएको छ यहाँले?
मैले नेकपा एमाले प्रदेश नम्बर 7 को संयोजक र प्रतिनिधि सभाको सदस्यको हैसियतबाट हाम्रो प्रदेशको सरकारको प्रभावकारी सञ्चालनको लागि र जनतालाई सेवा प्रभावकारी रूपमा उपलब्ध गराउनको लागि के के छ स्थिति भनेर केही नेता साथीहरूसहित विभिन्न मन्त्रालयहरूको अवलोकन गरेँ, भ्रमण गरेँ। त्यसमा मुख्यमन्त्रीको कार्यालय पनि रहेको छ। ती कार्यालयहरू हेर्दा सबभन्दा तत्काल ध्यान दिनुपर्ने कर्मचारीहरूको व्यवस्थापन रहेछ। किनभने जनशक्तिको अभावमा काम अगाडि बढ्न सक्दैन र त्यो जनशक्तिको व्यवस्थापन गर्नुका साथसाथै त्यो जनशक्तिलाई उपयुक्त किसिमले परिचालन गर्नको लागि भौतिक वातावरण पनि सबै ठाउँमा उपयुक्त रहेको पाइएन र त्यसकारण भौतिक वातावरण र भौतिक सुविधा र जनशक्तिको विन्यास सबभन्दा पहिले गर्नुपर्ने र कतिपय पक्षमा यो बजेटको निकासा, त्यसको सदुपयोग कसरी गर्ने, निकासा कता गर्ने, जिल्ला संयोजन समितिमा गर्ने कि स्थानीय तहमा गर्ने कि भन्ने समस्या पनि हामीले देख्यौँ। त्यसकारण यी कुराहरूले के देखाउँछ भने कानुन निर्माणको काम पनि एकदम तत्काल अगाडि बढाउनु पर्ने रहेछ। त्यसकारण यी तीन चार कुराहरू एकदमै तत्काल र अत्यन्त आवश्यक रहेको मैले पाएँ।
जस्तो कानुनी अडचनका कुराहरू पनि छन् कतिपय सन्दर्भमा। अब यहाँ प्रदेश सभाकै साथीहरू पनि हामीले धेरै काम गर्ने जोस जाँगरका साथ यहाँ आएका थियौँ, तर कानुनले नै हामीलाई ठाउँ दिएन भन्ने कुरा गर्नुभएको छ। सायद अब सङ्घीय संसदले केही बनाइदिनु पर्ने हो कि?
मैले तपाईँलाई भने नि, त्यसकारण अघि मैले त्यो अगाडि भनेका जुन तीन चारवटा विषयहरू छन् त्यसका सन्दर्भमा पनि कानुनको निर्माण अत्यन्त आवश्यक छ भने नि मैले अघि। त्यसैले कानुन निर्माणको लागि सङ्घीय सरकारबाट जुन नमुना कानुन भनेर पठाइएको छ त्यो नमुना कानुन पनि हेर्नु पर्यो र यदि यहाँ कानुन निर्माण गर्ने सन्दर्भमा पर्याप्त जनशक्ति भेटिएन भने त्यो निजी क्षेत्रमा रहेका, कानुन व्यवसायको क्षेत्रमा रहेका कानुन सम्बन्धी ज्ञाता, मसौदा सम्बन्धी ज्ञाता, दक्ष जनशक्तिहरूलाई करार सेवामा ल्याएर भए पनि गर्नुपर्ने मैले आवश्यकता देखेँ। मैले कति ठाउँमा त्यो सुझाव पनि दिएको छु।
धन्यवाद सर।